रैथाने चरा जलकौवा र 14 प्रकारका बकुलाले खास गरी समूहमा बसेर असारदेखि भदौ अन्तिमसम्म प्रजनन गरी बच्चा हुर्काउने काम गर्दछन्।
पेन्ने कि यो पानी जस्तो अनुहार त, तर बकुलै हो, यो पानी बकुला हो। त्यहाँ पानी जस्तो ठुलो हुन्छ नि त, ठ्याक्कै बकुलासँगै बस्छ।
तर वर्षेनी उनीहरूको वासस्थानमा अतिक्रमण हुन थालेपछि चराको प्रजननमा समस्या आएको छ, जसका कारण केही वर्ष अघि ठूलो बथानमा आउने चरा घट्दै गएको चरा प्रजनन क्षेत्र दमक सडक डिभिजन कार्यालय परिसरका कर्मचारी चन्द्रप्रसाद ताजपुरियाले बताउनुभयो।
यो चराहरू चाहिँ तपाईँको गर्मीयाममा चाहिँ चैत वैशाखमा आउँछन् र आएर चाहिँ यहाँ गोड लाउने अनि डिममा बच्चा काट्ने अनि यो जाडो याम आउन लागेपछि तपाईँको असोज कार्तिकतिर चाहिँ यो चराहरू चाहिँ फेरि त्यो जहाँबाट आएको अब सायद उहीँ फर्किने गरेको चाहिँ पाइएको छ।
कहाँबाट आउँछ भन्ने सुन्नुभएको छ तपाईँले?
अनुमानित यो चाहिँ चराहरू चाहिँ अब यस्तो प्रकारका यी प्रजातिहरू चाहिँ साइबेरियाबाट आउँछ भन्ने चाहिँ अनुमानित छ।
यो पछिल्लो पटक चाहिँ वार्मअप छ, जुन जलवायु परिवर्तन छ, यसले गर्दा यसको ब्रिडिङ टाइम केही सरो कि के छ तपाईँ?
जलवायुको कारण पनि एउटा हो। अब यो तपाईँको पहिला चाहिँ अलिक ठुल्ठुलो रुखहरू बिरुवाहरू थियो र अब उनीहरूलाई अलिकता यहाँ पानीहरू हुन्थ्यो, अब खान बस्नलाई अलिकता सहज हुन्छ र अलिक धेरै धेरै आउँथ्यो। पहिलाको तुलनामा चाहिँ अलिक कम हो कि हो कि जस्तो भइरहेको छ अहिलेको अवस्थामा।
यिनीहरूको बच्चाहरू मर्ने झर्ने त्यसको अलिक बढ्यो कि?
यो बकुला जातिको चाहिँ प्रजातिहरू चाहिँ कस्तो रहेछ भने त्यो बच्चाहरू चाहिँ भुइँमा झरेपछि चाहिँ अब त्यो फेरि पुनः त्यो चढ्न चाहिँ नसक्ने अवस्था हुँदो रहेछ र माउले चाहिँ त्यो छोडेको अवस्था हुन्छ। अनि त्यो उसले चाहिँ चरेर एक दुई दिन अथवा आफ्नो भ्याउले अब चुचोले खान भ्याएसम्म चाहिँ बाँच्दो रहेछ। यदि खान चाहिँ उसले पाएन भने चाहिँ त्यो त्यत्तिकै चाहिँ यहाँ अब खान नपाए पनि मरेको अवस्थाहरू पनि देखिएको छ।
पूर्व पश्चिम राजमार्गलाई एसियन मार्गमा स्तरोन्नति गर्दा झापा खण्डमा मात्र झण्डै 5000 रुखहरू कटान भएका छन्। रुख कटान गरेपछि चराको बाससँगै प्रजनन स्थान समेत नष्ट भएको छ। झण्डै 900 प्रजातिको चरा पाइने नेपालमा पछिल्लो समय जलवायु परिवर्तन र जङ्गल क्षेत्र घट्दै जाँदा चराको प्रजनन समयमा नै प्रभाव परेको लामो समयदेखि चरा सम्बन्धी अध्ययन अनुसन्धान गर्दै आउनुभएका मेची चरा तथा वन्यजन्तु संरक्षण समाजका अध्यक्ष देवेन्द्र खरेलले बताउनुभयो।
के केमा त्यसले प्रभाव पार्यो हजुरले?
एकदमै बढी छ, किनभने चराहरू चाहिँ प्रकृतिसँग एकदमै अन्योन्याश्रित सम्बन्ध छ। उनीहरू वर्षौँ पहिलादेखि उनीहरूको सम्बन्धै जस्तो अब तातो कतिवटा चराहरू रैथाने चरा बाहेक अरू पाहुना चराहरू चाहिँ हो। त्यो तपाईँले सोध्नुभयो नि यो ग्लोबल वार्मिङले गर्दाखेरि उनीहरूको त्यो ब्रिडिङ सिजनै खलबलिएको जस्तो देखिन्छ। उनीहरू जहाँ जानु परे निश्चित एउटा ठाउँमा जान्छन्। चराहरू एकदमै अनुशासित हुन्छन्। हरेक वर्ष त्यही महिना लाग्दै गर्दा समूहै उडेर अर्को ठाउँ जान्छन्, त्यहाँ एउटा सुरक्षित वासस्थानको खोज गर्छन्। कतिले त्यहाँ ब्रिडिङ गर्छन्, कतिले ब्रिडिङ गर्न फेरि फर्केर आफ्नै ठाउँमा जान्छन्। अब जस्तो यति बेला तपाईँलाई म सानो उदाहरण दिउँ, यति बेला कति कोइलीका प्रजातिहरू ब्रिडिङ गर्न यहाँ आएका छन् गर्मीको बेलामा। त्यो सँगसँगै एउटा अति सुन्दर एउटा चरो हुन्छ, त्यसको नामै स्वर्गचरी। भालेको चाहिँ टाउको बाहेक जिउको रङ सेतो हुने र पुच्छर लामो हुन्छ। त्यसको अङ्ग्रेजी नाम चाहिँ एसियन प्याराडाइज फ्लाइ क्याचर हो। त्यस्ता चराहरू ब्रिडिङ गर्न यहाँ आउँछन्। सुन्तले चाँचरहरू यति बेला यहाँ आएका छन्, होइन, त्यो ब्रिडिङ गर्न यहाँ आउँछन्। अब यो सबै किन आउँछन्, किन जान्छन् अनि कहाँ जान्छन् भन्ने कुरा यो सबै निर्धारण गर्छ यो ग्लोबल वार्मिङले। तपाईँको कुन ठाउँ उनीहरूको लागि अनुकूल हुन्छ, सबभन्दा पहिला उनीहरूलाई तापक्रममा अनुकूल ठाउँ उनीहरूले रोजेको हुन्छ।
भनेपछि अहिले केही ब्रिडिङ स्थलहरू परिवर्तन हुन थाल्यो।
क्रमशः परिवर्तन हुन थालेका छन्। अब जस्तो उनीहरू जुन गर्मी ठाउँबाट यहाँ आएका छन्, अत्यन्त गर्मी यहाँ भएपछि अझै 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 उँभोतिर लाग्ने सक्ने वातावरण छ र त्यो भइरहेछ। जस्तो स्वर्गचरी अघि नै मैले भने, स्वर्गचरी चाहिँ पहिला तराईमा मात्रै देखिन्थ्यो भने अहिले चुरेका फेदीसम्म पनि छ। हुन त फाटाफुट्टा पहिला पनि देखिन्थ्यो, अहिले अलिक बढी चुरेतिर लाग्यो उनीहरू। अब त्यसै गरेर अरू अरू चराहरूमा पनि त्यो ग्लोबल वार्मिङ या यो जुन जलवायु परिवर्तनले गर्दाखेरि एकदमै बढी प्रभाव परिरहेछ। हाम्रा ध्वनिले गर्दाखेरि पनि प्रभाव परेको छ, हाम्रा यी विभिन्न लाइट सोर्सहरूले गर्दा पनि उनीहरूलाई अप्ठ्यारो परिरहेछ। किनभने उनीहरू चाहिँ आफ्नो विज्ञान प्रयोग गरिरहेका हुन्छन्। एउटा चरा जन्मिँदैखेरि उसको दिमागमा एक खालको साइन्स, एउटा विज्ञान छ, त्यो अन्तर्गत ऊ चलेको हुन्छ, त्यसैलाई पछ्याइरहेको हुन्छ। त्यसमा जलवायु परिवर्तनले ठुलो खलबल्याउने खालको काम गरिरहेको हुन्छ।
अर्को कुरो, पछिल्लो चुनौती समस्याहरू त्यस्तो केही छ यो वन्यजन्तुहरू आरक्षण संरक्षणमा?
एकदम छ, एकदमै छ। किन भन्दाखेरि हामी
पर्यावरणसँग अलिकति जोडिदिनु न, त्यसले कतिको प्रभाव पार्छ?
पर्यावरण चाहिँ के छ भन्दाखेरि जस्तो हामी वरिपरि जुन वातावरण हामी देखिरहेछौँ, जुन वातावरणमा हामी सास लिइरहेछौँ, हामीले जुन वातावरणको अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्ने यो जुन हाम्रो कार्य भइरहेछ, यो सबै यो स्थितिमा ल्याउनको लागि चरा र अरू जीवजन्तुको ती ठुलो योगदान छ। जस्तो जङ्गललाई समृद्ध बनाउनको लागि वन्यजन्तुहरूको ठुलो योगदान छ। ती रुख रोप्नहरू प्राकृतिक रूपमा रुख रोपेका हुन्, मान्छेले पछि आएर हामीले वृक्षारोपण गर्दैछौँ हामी, तर प्राकृतिक रूपमा वन जुन पहिला रोपिएको छ त्यो चराहरूको योगदान छ र अरू वन्यजन्तुको योगदान छ। र त्यो प्राकृतिक रूपमा रोपिएका रुखहरू नै यो पारिस्थितिक प्रणालीलाई चलायमान राख्नको लागि या हामीलाई बस्न अनुकूल पार्नको लागि यसको ठुलो रोल छ। यो सबै खलबलिने स्थिति आउँछ। एकै वर्षमा, दुवै वर्षमा या पाँचै वर्षमा त्यसको तत्कालै त्यसको प्रभाव नदेखिला, तर लामो समय यदि त्यस्तो भयो भने यो जीवजन्तुहरू जुन तरिकाले पहिलादेखि रहेर आए त्यसको एउटा 20औँ वर्ष 30औँ वर्षसम्म त्यस्तो त्यो खलबलियो भने चाहिँ यसले तपाईँ हामी सबैलाई एकदमै बढी ठुलो प्रभाव पर्छ। त्यसमा सबैभन्दा ठुलो त जलवायु परिवर्तन नै हुन्छ। पानीका मुहानहरू सुक्न थाल्छन्, समयमा वर्षा हुँदैन, रुखहरू बिस्तारै विस्थापित हुन थाल्छन्। हामीले जुन तरिकाले, किनभने मान्छे चाहिँ एउटा यस्तो जीव हो जुन चाहिँ साँच्चै यदि धरोधर्म सोचेर यदि पृथ्वीको उन्नतिको लागि र पृथ्वीको चाहिँ तपाईँको राम्रोपनको लागि सोच्ने हो भने मान्छेले मात्रै पृथ्वीलाई खलबल्याएको छ, उसले मात्रै दोहन गरिरहेछ। अरू सबै जीवजन्तुले मान्छे यो पृथ्वीको यो सन्तुलित वातावरणलाई राख्नको लागि केही न केही योगदान गरिरहेछ। त्यो भएकोले
तपाईँ संरक्षणको अभियानमा लाग्नु भएको छ, संरक्षण गर्न के गर्नुपर्छ यो भिडियोबाट भनिदिनु छोटोमा हरेक नागरिकले।
सबैभन्दा पहिला सचेतना जरुरी छ, बुझ्न जरुरी छ। हाम्रो लाइफ, हाम्रो जिन्दगी जति महत्त्वपूर्ण छ, अरू चिजको, अरू जीवजन्तुको पनि जिन्दगी त्यति नै महत्त्वपूर्ण छ। हरेकलाई यो पारिस्थितिक प्रणालीलाई सुचारू गर्नको लागि ती जीवहरू जन्मेका हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अरूको महत्त्व बुझ्ने बित्तिकै अरूलाई हामीले सम्मान गर्छौँ। अरूलाई सम्मान गर्न थाल्नु भनेकै अरूलाई ठाउँ दिनु हो। ठाउँ दिने बित्तिकै अनि त्यो एउटा सचेतनाको त्यो स्तरसम्म बढ्न जरुरी छ। त्यो समूह समूहमा पुग्न जरुरी छ, समुदाय स्तरमा पुग्न जरुरी छ, स्कुल स्कुलमा, विद्यालय विद्यालयमा पुग्न जरुरी छ।
झापाको काँकडभिट्टा, धुलाबारी, चारली, चन्द्रगढी, दमक लगायतका सरकारी कार्यालयका परिसर र पूर्व पश्चिम राजमार्ग आसपासका रुखहरू समूहमा प्रजनन गर्ने चराको मुख्य प्रजनन क्षेत्र हो। तर पछिल्लो समय रुख कटान र सिमसार क्षेत्र संरक्षण हुन नसक्दा चरामा परेको प्रभावले पर्यावरणमा बिस्तारै क्षति पुग्दै गएको चरा सम्बन्धीका विज्ञहरूको भनाइ छ। डिकेश लामा, झापा।